त्यहाँको आम पब्लिकहरूलाई रुन मन लागेको छ र यस्तो अवस्थामा हामी कहाँ जाने, अदालतसम्म गएर र न्याय माग्दा माग्दै हामी थकिसकेको छु र यहाँ हामीलाई रिपोर्टर्स क्लबमा यहाँ पत्रकार सम्मेलन गर्न बाध्य भएका छौँ।
यो अवस्था कहाँबाट आयो कि कृत्य गरेर नगरसभा गरे पनि उहाँहरू सानले बाहिर टिका टाला माला अबिर लगाएर पराका बजाएर बम बर्का, त्यो बम सुत्री बम हुन्छ नि, त्यस्तो पराका दम्काउँदै गाउँमा हिँडिरहनु भएछ।
उहाँहरूलाई थुनामा राखी छिटोभन्दा छिटो कारवाही अगाडि बढाउनको लागि हामी ध्यान आकर्षण गरेको छौँ। बैठक माग गर्दाखेरि हामी निवेदन आफूले दिएपछि निवेदन त्यो पनि बैठक राख्नु भएको छैन अहिलेसम्म। त्यसमा हाम्रो प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाल, लेखा अधिकृत सर्वेन्द्र चौधरी र योजना प्रमुख जितेन्द्र यादव। मुद्दाको फैसला त्यो 31 जनाको सिग्नेचर गरेर कृत्य समेत सिग्नेचर गरेर पेश गर्दाखेरि 14 गतेको बहसमा हाम्रो मुद्दा पनि खारिज भयो। र त्यो हामी 31 जनाको सिग्नेचर जाँच गराउनको लागि विधि विज्ञान केन्द्रमा हाम्रो प्रहरीको माध्यमबाट जाँदाखेरि एक जनाको कृत्य साबित भएर आएको र 4 जनाको यकिन हुन नसकेको रिपोर्ट आयो र हामी त्यही 5 जनाको कृत्य जाँच गराउँदाखेरि त्यहाँ रुनाक्सबाट 5 जनाको कृत्य पनि साबित भएको छ र त्यसैको आधारमा हामी मुद्दा दर्ता पनि गराएको छु। र त्यहाँ 3:30 मा संशोधन प्रस्ताव हामी दर्ता पनि गराएको छु र हाम्रो नगर प्रमुखले ब्याक डेटमा 26 गतेको माइनेट घुमाई घर घरमा पुर्याएर नगरसभा गरेको, त्यसमा पनि कृत्य सिग्नेचर छ, हामी ठोकुवा भन्न चाहन्छु। जिल्ला प्रहरीको जाहेरीमा अहिले हामी पत्रकार सम्मेलनको माध्यमबाट जोरदार मेरो माग पनि छ। यहाँ हाम्रो सङ्घीय मामला मन्त्रालयमा हामी यहाँबाट ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो सिमरौनगढ नगरपालिकामा डेढ वर्षदेखि त्यहाँ उपसचिवको हामी माग गर्दा गर्दै त्यहाँ उपसचिवको दरबन्दी छ अहिलेसम्म। हाम्रो आयुर्वेद तर्फको डाक्टरले अहिले सिमरौनगढमा नियमित बनेर कार्यभार सम्हाल्दै आएकोमा हाम्रो सिमरौनगढको अवस्था छिनबिन भइसकेको छ। देशको सबैभन्दा नजदिक हेर्ने पर्यटकीय र पुरातात्विक ऐतिहासिक बनेको सिमरौनगढको अवस्था हेर्दाखेरि त्यहाँको आम पब्लिकहरूलाई रुन मन लागेको छ र यस्तो अवस्थामा हामी कहाँ जाने, अदालतसम्म गएर र न्याय माग्दा माग्दै हामी थकिसकेको छु र यहाँ हामीलाई रिपोर्टर्स क्लबमा यहाँ पत्रकार सम्मेलन गर्न बाध्य भएका छौँ। म पत्रकार सम्मेलनको माध्यमबाट जिल्ला गृह मन्त्रालयलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु कि बारा जिल्लाको एसपी साहेबलाई आदेश गरी पाऊँ कि हाम्रो सिमरौनगढको जुन कृत्य मुद्दा छ त्यसलाई जति छिटो होस् उहाँहरूलाई थुनामा राखी छिटोभन्दा छिटो कारवाही अगाडि बढाउनको लागि हामी ध्यान आकर्षण गरेको छु। र म त्यहाँ सिमरौनगढ नगरपालिकामा अनियमितता अनुसार बिना हाम्रो बोर्डको निर्णयको सैकडौँ कर्मचारीहरूको नियुक्ति भएको छ। हाम्रो सिमरौनगढमा मलाई के हामी बोर्डमा बसेका सम्पूर्ण मेम्बरहरूलाई यकिन हुन सक्दैन कतिवटा कर्मचारी छ र कहाँ छ, कसैलाई पनि थाहा हुँदैन, यति कर्मचारीको भिड छ र त्यहाँ गाडीको पनि उत्तिकै भिड छ कि हाम्रो जिन्सी शाखालाई पनि यकिन भएको छैन अहिलेसम्म सिमरौनगढ नगरपालिकामा कतिवटा गाडीहरू खरिद भएको छ। यस्तो अवस्थामा हाम्रो के भन्न चाहन्छु कि सिमरौनगढ होइन, देशमा स्थानीय तहको सबभन्दा नजदिक जनताको घरमा सिंहदरबार स्थानीय तह हो, तर स्थानीय तहमा कर्मचारीको पदपूर्ति गर्नको लागि हाम्रो मन्त्रालय किन यति विलम्ब गर्नुभएको छ र जनताको कामको कति कठिनाइ भइरहेको छ, यसको लागि म सम्बन्धित मन्त्रालयहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यति भन्दै हामी यो पत्रकार सम्मेलनको माध्यमबाट ध्यान आकर्षण गराउँछु कि छिटोभन्दा छिटो यो कारवाहीलाई अगाडि बढाई दायराभित्रमा आउनको लागि त्यो छिटोभन्दा छिटो होस्। र यसको हामी अख्तियार दुरुपयोग हेटौँडामा हामी 4वटा पनि मुद्दा गरेका छौँ र दर्ता नम्बर हाम्रो हो 37मा गरेको मुद्दाको 3344 हो र 37मा एउटा अरू गरेको छु त्यसको 3345 दर्ता नम्बर हो र 4/11मा गरेको 144 दर्ता नम्बर हो र 4/13मा गरेको 189 दर्ता नम्बर हो। र यहाँ काठमाडौँमा भई टङ्गालमा हामी अख्तियार दुरुपयोगमा मुद्दा गरेको छु। त्यहाँ हाम्रो यो पत्रकार सम्मेलनको माध्यमबाट अख्तियार दुरुपयोग अनुसन्धान केन्द्रलाई हामी ध्यान आकर्षण गराउँछौँ कि सिमरौनगढमा जतिभन्दा छिटो होस् त्यो सबै फाइलको अनुसन्धान गरी र भ्रष्टाचार गर्नेहरूलाई कानुनको दायरामा ल्याई कारवाही गर्नको लागि छिटो माग राख्दै यो कार्यक्रमबाट म पत्रकार सम्मेलन सबै पत्रकार साथीभाइहरूसँग म पुनः नमस्कार गरी म यही कार्यक्रमलाई टुङ्ग्याउँछु।
टोटल सदस्य सङ्ख्या कति उहाँ र उहाँहरूको सङ्ख्याको बहुमत सदस्यले नगरसभामा बजेट नीति कार्यक्रम पास गर्न सक्छ। अब त तपाईँहरू चाहिँ अल्पमत भएर त्यो गरेको हो कि अथवा के भएर गरेको त्यो पनि प्रश्न बनाउनु।
हाम्रो सिमरौनगढमा नगरसभा सदस्य 60 जना, जसमा हाम्रो त्यो मुद्दा गरेपछि घर घरमा पुर्याई सिग्नेचर गराउँदाखेरि त्यसमा नपुगेको बहुमतले त्यो 5वटा कृत्य सिग्नेचर गरेर हाम्रो अदालतमा पेश गरी हाम्रो मुद्दा खारिज गराएको छ। त्यो हाम्रो प्रमाणित भएको छ।
अनि त्यो कुरा त तपाईँहरूले नगर कार्यपालिकामा ती कुराहरू राख्न पर्थ्यो नि त, ती कुरा चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले राख्दाखेरि के भन्नुहुन्छ उहाँहरू?
हाम्रो नगर प्रमुखले अहिलेसम्म 77-78 को नगरसभा गर्नको लागि एउटा पनि कार्यपालिका बैठक बसाएको पनि छैन। हामी बैठक माग गर्दाखेरि हामी निवेदन आफूले दिएपछि निवेदन त्यो पनि बैठक राख्नु भएको छैन अहिलेसम्म।
अनि भनेपछि कसको मिलेमतोमा चाहिँ त्यो भयो? जस्तै प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत लगायतका नीति कार्यक्रम बनाउन त अरू कर्मचारीहरूको पनि आवश्यक पर्छ। को कसले चाहिँ त्यो नगरसभा गरेको हो?
त्यसमा हाम्रो प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाल, लेखा अधिकृत सर्वेन्द्र चौधरी र योजना प्रमुख जितेन्द्र यादव।
अनि यो भएको मिति चाहिँ कहिले यो नगरसभा भएको
77/3/8
चाहिँ? असार 8 गते।
असार 8 गते र हामी असार 8 गते मुद्दा पनि गरेको छु त्यो उच्च अदालतमा।
अनि त्यो मुद्दाको फैसला के आउनु क्रम छ कि के छ?
मुद्दाको फैसला त्यो 31 जनाको सिग्नेचर गरेर कृत्य समेत सिग्नेचर गरेर पेश गर्दाखेरि 14 गतेको बहसमा हाम्रो मुद्दा पनि खारिज भयो र त्यसपछि 3टा पनि मुद्दा छ।
के के मुद्दा छ अहिले चाहिँ?
अहिले हाम्रो मुद्दा छ, हामी वार्ड अध्यक्षहरूले मुद्दा दिएको छु कि बिना हामीहरूको योजना दिइकन कसरी नगरसभा भयो। वार्डको जिम्मेवारी हो स्थानीय सञ्चालन ऐन 2074 कि सम्पूर्ण वार्डबाट योजना लिई कार्यपालिकाको बैठक बसाई नगरसभामा पेश गर्ने हो।
अनि त्यो गरेको तपाईँहरूले भनेको कृत्य नगरसभाले उ गरेको तपाईँको वडाभित्र चाहिँ योजना परेका छन् कि छैन? तपाईँको वडामा चाहिँ कुन चाहिँ योजना परेको? तपाईँहरूले स्वीकृत नपठाई सिफारिस नगरिकन त त्यो नगरसभाले पास नगर्न पर्ने।
हाम्रो वार्डमा उहाँ चाहिँ योजना राख्नु भएको छ, तर यो कानुन विपरीत हो कृत्य भएकोले र हामीलाई योजना दिएको भए र सिस्टममा बोर्डको विषयगत समिति बसाएर सिस्टममा बोर्डको निर्णय भएपछि नगरसभा हुन्थ्यो भने हामी मान्य मान्छौँ।
अनि घर घरमा गएर कृत्य सही गर्ने त्यस्ता नगर सदस्य चाहिँ कस्ता खालका थिए? उहाँ जाँदा घरमा लगेर मालिकलाई जाँदा सही गर्ने चाहिँ उहाँहरू के किन गर्नुभयो उहाँहरूले?
उहाँहरूको एउटा भिजुअल पनि छ, उहाँहरू भन्छ कि जहाँ हामीहरूको पेट भर्छ त्यहाँ जान्छौँ, त्यो पैसाको मिलोमतोमा।
ए भनेपछि जनताको प्रतिनिधिले अनि त्यस्तो भन्न पाइन्छ त?
अब के गर्ने त, अब पैसाले त अब यो पुरै बिक्ने अवस्था पनि छ, देशै डुब्ने अवस्थामा छ।
भनेपछि तपाईँहरूको पनि त्यो किसिमको योजना अथवा आफ्नो त्यस्तो त्यो नगरसभाले पारित नगर्दा चाहिँ यो आक्रोश गरे त होइन नि।
कसलाई भन्ने, एउटा त वार्ड सदस्य हो। होइन, त्यस्तो आक्रोश पनि छैन। हामी हिसाब माग्दाखेरि आय व्यय प्रस्तुत 76-77 को माग गर्दाखेरि यस्तो नीति अपनाउनु भएको छ।
अनि यो कुरा तपाईँहरूले सङ्घीय मामिला मन्त्रालयमा जानकारी गराएको नि?
त्यहाँ हामी सङ्घीय मामिलामा कतिचोटि प्रयास गरे। हाम्रो युवराज खतिवडा उपसचिव सरको त्यहाँ पत्र बनिसकेको थियो, तर उहाँ जानु भएन र त्यहीँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत आयुर्वेद तर्फको हो हरिओम जयसवालले वही चाहिँ काम सम्हाल्नु भएछ अहिलेसम्म।
हुन्छ, हस्, धन्यवाद।
मुखिया, घर सिमरौनगढ नगरपालिका वार्ड नम्बर 2 बारा, म सिमरौनगढ नगरपालिकाको कार्यपालिका सदस्य। अनि हाम्रो 4 नम्बरको वार्ड अध्यक्षज्यूले सबै थोक राखिसक्नु भएछ। हाम्रो म एकचोटि पुनः ध्यान आकर्षण यो रिपोर्टर्स क्लबको माध्यमबाट सम्पूर्ण निकायहरूलाई गराउन के चाहन्छु भने हाम्रो किर्ते मुद्दा पनि बारा जिल्लाको एसपी कार्यालयमा दर्ता भइसकेको अवस्थामा छ। तर हाम्रो किर्ते मुद्दामा परेका 4जना हाम्रो सिमरौनगढ नगरपालिकाका मेयर विजय शङ्कर यादवज्यू, प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवालज्यू, लेखाधिकृत सर्वेन्द्र चौधरीज्यू र योजना प्रमुख जितेन्द्र यादवज्यू, उहाँहरूमध्ये दुईजनालाई 4 दिन थुनामा राखेर, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई 1 दिन थुनामा राखेर अनुसन्धानको क्रममा किन छोड्नुभयो, यसको कारण के हो? त्यो एसपी साहबले यो किर्ते मुद्दामा हामीले बुझे जतिसम्म किर्ते मुद्दामा जमानत हुँदैन यस्तो छ, सायद छ, तर यो अवस्था कहाँबाट आयो कि किर्ते गरेर नगरसभा गरे पनि उहाँहरू सानले बाहिर टिका टाला माला अबिर लगाएर पराका बजाएर बम बर्का, त्यो बम सुत्री बम हुन्छ नि, त्यस्तो पराका दम्काउँदै गाउँमा हिँडिरहनु भएछ। आफू किर्ते गरे र माला अबिर लगाएर गाउँमा घुम्दैछ कि हामीले त्यो त्यहाँबाट मुर्दै खारिज भयो भनेर जनतालाई गुमराह गर्ने कार्य जस्तो भइरहेको छ। यस्तो कार्य नहोस्। म प्रमुख त्यही एसपी साहेबसँग फेरि आग्रह गर्न चाहन्छु कि हाम्रो किर्ते मुद्दामा परेका 4 जना मध्ये तत्कालीन त्यो सिमरौनगढ नगरपालिकाको कार्यकाल नगर्ने अवस्था होस् उहाँ, किनभने कि उहाँले एक त कृत्य गर्नुभएछ, अर्कोतिर चेक सही गर्दै हाम्रो नगरसभा अहिलेसम्म पूर्ण स्वीकृत छैन, फेरि आफ्नो योजनाका सम्पूर्ण पैसाहरू निकाल्दै हुनुहुन्छ, चेक काट्दै हुनुहुन्छ। तत्काल हाम्रो यो मुद्दाको फैसला नभएसम्म उनीहरू निलम्बित होस् भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार, धन्यवाद।